हिजो आज अधिकांश मानिसहरूको समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गाली गरेरै बितिरहेको छ। एमसीसी सम्झौताका विषयमा प्रचण्डले खेलेको दोहोरो भूमिकालाई लिएर सत्तापक्ष, प्रतिपक्ष र सञ्चार माध्यमसम्म प्रचण्ड खेदोको पात्र बनेका छन्।
सरकारमा बस्ने, तमासा गर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसीसी आफै सही गर्ने, एमसीसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ, केही भन्दैन।
तत्कालीन नेकपा हुँदादेखि नै प्रचण्डका लागि एमसीसी घाँटीमा अड्किएको तातो आलु बराबर भएको थियो। न निल्न सक्ने न ओकल्न सक्ने, अनि घाँटीमै राखिरह्यो भने पनि आफैलाई हानि गर्ने। त्यसैले एमसीसीका विरुद्ध कसैले नारा लगाउन खोजे प्रचण्ड रोक्थे।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आम हडताल सफल पारौँ।
फेरि एमसीसी पारित गर्नुपर्छ भनेर मुखै खोलेर बोलेको पनि कहिल्यै सुनिएन। अहिले त्यसकै प्रतिफल प्रचण्डले भोग्नु परेको छ। यति बेला एमसीसीमा प्रचण्डको भूमिकालाई लिएर उनी सबैको आँखाको कसिङ्गर बनेका छन्। सडकमा उछार्ने र संसदमा पछार्ने काम गरेको भन्दै प्रतिपक्षले त प्रचण्डको आलोचना गर्न सुविधाजनक मौका पाएको छ। तर अहिलेको राजनैतिक अवस्थाको कारक प्रचण्ड मात्रै हुन् त? उनी आफै भन्छन्, घेराबन्दी गर्ने काम भयो।
प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। यस्ता थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्, ठुल्ठुला कुरा पनि छन्।
प्रचण्डको जस्तै चरित्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि छ। गठबन्धनमा सहमति जनाएर संसद छिरेका उनी बाहिरिँदा एमसीसीमा समर्थन हुन्न भन्दै निस्किएका थिए। एमसीसीमा नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा मात्रै एक ढिपे देखिए पनि कहिले ओली कार त कहिले प्रचण्ड कार चलाउने उनको भूमिका झनै खतरनाक छ। बालकोट पुग्ने र गठबन्धन तर्साउने काम पनि देउबाबाटै भएको छ। यता करिब 7 महिनादेखि संसदलाई काम न काजको बनाउने बाहेक अरू औचित्य नदेखाएको नेकपा एमाले काल अनुसारको चाल चलिरहेको छ। सभामुखको विरुद्ध नाराबाजी चर्काएर संसद अवरोध गरेको एमालेकै नेता भीम रावलले तिनै सभामुखसँग समय मागेर एमसीसीको विरोध जनाए। एमसीसीमा मुखै नखोल्ने भने पनि एमाले एमसीसीकै पक्षमा रहेको स्पष्ट देखिन्छ। फलत सबै दल अवस्था अनुसारको व्यवस्था जोहो गर्न लागि परेका छन्।
यो नेपालको राजनीति अब घृणा र बदलाको राजनीति छ। म पनि रहन्न, तँ पनि रहँदैनस्, फाइट टु फिनिसको अवस्था जो गएको छ, यो एउटा दुर्भाग्य हो। हामीले जो विश्वास गरेका नेताहरूले हाम्रो विश्वासहरूमाथि बलात्कार गरेको पनि भन्न सकिन्छ।
सत्ता पक्षले सरकारमै बसेर सत्ताको विरोध गरेको छ। प्रतिपक्षले तताउनु पर्ने सडक र सदन पनि सत्ता पक्षकै घटकले तताइरहेका छन्। अनि प्रतिपक्षले सत्ता पक्षका क्रियाकलापमा साथ दिइरहेको छ। जो सडकमा छ उही सत्तामा छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गठबन्धनभित्र पनि दबावमा छन्। गठबन्धन बचाउने आवश्यकता पनि उनलाई मात्रै देखिन्छ। अनि प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमालेका अध्यक्ष ओलीको गाली खाने पनि उनी नै छन्। यो प्रतिशोध मात्रै हो कि उनकै भूमिका र नियतिको प्रतिफल, प्रश्न गम्भीर छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।